आदरणीय दर्शकहरू नमस्कार। आज दिनभरका देश विदेशका मुख्य खबरहरू समेटेर तयार पारिएको आजको ताजा खबरको टप 20 खबरहरूको सङ्गालोमा स्वागत छ। सुरु गरौँ आजका प्रमुख खबरहरूबाट। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनको दिशानिर्देश अनुरूप पार्टी र जनसङ्गठनका कामलाई व्यवस्थित गर्न केन्द्रीय कमिटिले तय गरेको कार्ययोजना प्रभावकारी रूपमा कार्यान्वयनका लागि मातहतका कमिटिलाई निर्देशन दिएको छ। महाधिवेशनपछि आज पहिलो पटक अन्तरपार्टी निर्देशन जारी गर्दै अध्यक्ष केपी ओलीले विधान महाधिवेशन र 10औं राष्ट्रिय महाधिवेशन अभूतपूर्व र ऐतिहासिक रूपमा सफलतापूर्वक सम्पन्न भएको तथा निर्वाचित केन्द्रीय कमिटिले आफ्नो काम योजनाबद्ध रूपमा आरम्भ गरिसकेको जनाएका छन्। गत मङ्सिर 10 देखि 14 गतेसम्म चितवनको सौराहामा सम्पन्न महाधिवेशनबाट निर्वाचित 301 सदस्यीय केन्द्रीय कमिटिको पहिलो बैठक मङ्सिर 14 गते सौराहामा र दोस्रो बैठक मङ्सिर 25 र 26 गते भक्तपुरको गट्ठाघरमा सम्पन्न भएको थियो। नेपाली काङ्ग्रेसका नवनिर्वाचित महामन्त्री गगन कुमार थापाले पार्टीलाई विधिसङ्गत ढङ्गले सुदृढ बनाएर लाने बताएका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट महामन्त्रीमा विजय भएपछि पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै उनले आफूले महाधिवेशनमा पाएको मतलाई न्याय गर्ने र जिम्मेवारीलाई इमान्दारीपूर्वक निर्वाह गर्ने बताए। महाधिवेशनमा मलाई महामन्त्रीको पदमा जिम्मेवारी दिलाउने महाधिवेशन प्रतिनिधिलाई धन्यवाद दिन चाहन्छु। उनले भने, यो विश्वास र जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्नेछु। परिवर्तनका संवाहक युवाको भरोसाको पार्टी बनाउन आफू लागि पर्ने उल्लेख गर्दै उनले महामन्त्रीमा निर्वाचित गराउने महाधिवेशन प्रतिनिधिहरूलाई एक दिन पनि गलत व्यक्तिलाई छानेछु भन्ने अवस्था दिलाउन नदिने विश्वास दिलाए। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभाको चुनावमा ध्यान दिन नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। अध्यक्ष नेपालले आगामी निर्वाचनमा गठबन्धन बनाएर चुनाव लड्ने बताउँदै सम्पूर्ण सिटहरू जित्ने गरी अगाडि बढ्न नेता र कार्यकर्तालाई निर्देशन दिए। राष्ट्रिय सभाको चुनावपछि स्थानीय चुनाव हुने बताउँदै उनले प्रदेश र सङ्घको चुनावमा उत्कृष्ट नतिजा ल्याउन सबै लाग्नुपर्नेमा जोड दिए। अखिल नेपाल किसानको समन्वयमा उद्धार स्वयंसेवक आबद्ध सामाजिक संस्था नेपालको आयोजनामा उत्कृष्ट युवा किसान सम्मान कार्यक्रममा बोल्दै नेपालले देशका कृषिको प्रचुर सम्भावना भए पनि आत्मनिर्भर हुन सकेको छैन। देशका युवाहरूले केही गर्न चाहेका छन्, मेहनती छन्, त्यसलाई कृषिमा लगाएर देशलाई समृद्ध पार्नुपर्छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्से रोहितले पार्टीका गतिविधिलाई जनताबीच अझ बढी सेवाभावका साथ सक्रिय रूपमा लैजान निर्देशन दिएका छन्। बिहिबारदेखि सुरु भएको पार्टीको 32औं केन्द्रीय परिषद बैठकलाई सम्बोधन गर्दै बिजुक्छेले राजनीतिक स्वार्थ र अन्तर्राष्ट्रिय परिस्थितिका कारण देश सङ्कटमा पर्दै गरेको तर्क गरे। बैठकमा एमसीसी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण भएको बैठकमा सहभागी नेमकिपका केन्द्रीय सदस्य सुरेन्द्र राज गोसाईले जानकारी दिए। पार्टीको केन्द्रीय परिषद बैठक पुस 2 र 3 गतेसम्म सञ्चालन हुनेछ। महानगरीय प्रहरी परिसर काठमाडौँको प्रमुखमा एसएसपी सुदीप गिरीलाई जिम्मेवारी दिएको छ। उनी शुक्रबार काठमाडौँ प्रहरीको रूपमा कार्यालयमा हाजिर भएका हुन्। केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत उनको यसअघि नै काठमाडौँ प्रहरी प्रमुखको रूपमा सरुवा भए पनि निर्णय कार्यान्वयन हुन सकेको थिएन। गत कार्तिकमै महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी अशोक सिंहलाई हटाएर गृह मन्त्रालयले सुदीप गिरीलाई जिम्मेवारी दिने निर्णय गरे पनि सो निर्णय कार्यान्वयनमा भने उल्झन देखिएको थियो। काङ्ग्रेसभित्रको शक्ति केन्द्रको स्वार्थ बाजिँदा निर्णय कार्यान्वयनमा समस्या देखिएको हो। सिंह 2077 साल मङ्सिर 5 गते काठमाडौँ प्रहरी प्रमुख बनेका थिए। नेकपा माओवादी केन्द्र प्रदेश 1 को अध्यक्षसहित पदाधिकारीमा दावी गर्नेको लर्को लागेको छ। प्रदेश अध्यक्षका लागि आफ्नो दावेदारीबाट केन्द्रीय सदस्यहरू पछाडि हटेपछि अध्यक्षसहित पदाधिकारीमा दावी गर्ने प्रदेश तहका नेताहरूको लर्को लागेको हो। यो सँगै माओवादी केन्द्र प्रदेश 1 को अध्यक्षसहित पदाधिकारी चयनमा सकस भएको छ। मोरङको विराट चोकमा गत मङ्सिर 25 र 26 गते सम्पन्न प्रदेश 1 को प्रथम अधिवेशनले 271 सदस्यीय कार्यसमिति चयन गरे पनि पदाधिकारी चयनलाई थाँती राखेको थियो। आकांक्षीहरू बढेको र सहमति जुटाउन नसकेको अवस्थामा पदाधिकारी बिना नै प्रदेश कमिटी चयन गरिएको थियो। उदयपुरको सदरमुकाम गाईघाटबाट पहाडी जिल्ला खोटाङको सदरमुकाम दिक्तेलसम्म जोड्ने गाईघाट दिक्तेल सडक खण्ड अन्तर्गत सुनकोशी नदीमा हालै बेली ब्रिज जडान गरिएको छ। पुल जडानसँगै गाईघाटबाट दिक्तेलसम्म र दिक्तेलबाट गाईघाटसम्म सिधा यातायात सञ्चालन भएका छन्। मङ्सिरको दोस्रो हप्तादेखि उदयपुरको रौतामाई गाउँपालिका 5 स्थित फोक्सिङटार र खोटाङको खोटेहाङ गाउँपालिका 1 लिच्की रामजे बीचमा पर्ने सुनकोशी नदीमा बेली ब्रिज जडान सुरु गरेर बिहिबार सम्पन्न भएको हो। सुनकोशीमा बेली ब्रिज जडानसँगै 6 महिनासम्म सिधा यातायात सेवा बन्द थियो। गाईघाट दिक्तेल सडक अन्तर्गत प्रत्येक वर्ष हिउँदमा जडान गरिने र वर्षायाममा सुनकोशीको पानीको बहाव बढेसँगै सुनकोशीको बेली ब्रिज 6 महिनाका लागि खोलिने गरेको गाईघाट दिक्तेल सडक कार्यालयले जनाएको छ। महोत्तरीको बङ्गाहा नगरपालिका 6 जमुनिया गाउँमा मोटरसाइकल दुर्घटनामा परी गैराती एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीयवासी 28 वर्षीय मुबारक अन्सारी रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले बताए। आफ्नै साथी 35 वर्षीय दिपेश चौधरीले चलाएको ना 17 प 7082 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा मुबारकको टाउकोमा गम्भीर चोट लागेर उपचारका लागि जनकपुर स्थित जानकी हेल्थ केयर अस्पतालमा लगिएकामा गैराती 10:30 बजे मृत्यु भएको हो। चिसो बढेसँगै मनाङका भेडापालक जाडो छल्न बेसी झार्न थालेका छन्। उच्च हिमाली क्षेत्रमा अत्याधिक चिसो बढ्न थालेपछि भेडीगोठ बेसीतर्फ झार्न लागि हो। यहाँका चामे र नासो गाउँपालिका भेडापालक चरणका लागि चिसो बढेसँगै थान्चोक ताल हुँदै लमजुङको घनपोखरा र घलेगाउँ पुर्याउने गर्दछन्। बर्खायाममा 4000 मिटरभन्दा अग्लो पाटनमा भेडा चराउनु यस क्षेत्रका भेडापालकको दिनचर्या भएको र चिसो बढेकाले मङ्सिरमै भेडा बेसीतर्फ झारेका हुन्। नासो गाउँपालिकाका भेडापालक यादव घलेले आफ्ना 150 भेडा लिएर जाडो छल्न बेसी झरेको बताए। भेडा चराउने गरेको हिमाली पाटनमा चिसो बढ्न थालेपछि गएका अन्य भेडापालक पनि उनीसँगै झरेको हो। बालबालिकालाई लक्षित गरी यही पुस 4 गतेदेखि कोरोना विरुद्धको खोप अभियान सुरु हुँदैछ। पहिलो चरणमा 57 जिल्लाका 17 लाख बालबालिकालाई लक्षित गरी खोप अभियान सुरु गर्न लागि हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यसका लागि सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। नेपालमा 12 देखि 18 वर्ष उमेरका 34 लाख बालबालिकालाई खोप लगाउने सरकारको लक्ष्य छ। पहिलो चरणमा 17 लाख बालबालिकालाई लगाउन लागि हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले 18 वर्ष मुनिका बालबालिकालाई कोरोना विरुद्धको मोडर्ना खोप दिने तयारी पूरा भएको बताए। पहिलो चरणमा अमेरिकी कम्पनीद्वारा निर्मित मोडर्ना खोप बालबालिकालाई लगाइनेछ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले 12 देखि 18 वर्ष उमेर समूहका बालबालिकालाई खोप लगाइने जानकारी दिए। यो पटक विद्यालयमा खोप केन्द्र सञ्चालन गर्न लागि हो। प्रधानमन्त्री शेरबहादुर देउवाले क्रिकेट खेलाडीहरूलाई नेपाल क्रिकेट संघ क्यानले गरेको कारबाहीका विषयमा चासो राख्दै सोधखोज गरेका छन्। शुक्रबार बिहान सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटघाटपछि प्रधानमन्त्री देउवाले नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई फोन गरेर खेलाडीलाई कारबाही गरेको विषय के हो भनेर प्रश्न गरेका थिए। क्यानमा के गरेको हो यो? प्रचण्डजीले पनि यसमा चासो राख्नु भएको छ, मिलाउनुहोस् है, प्रधानमन्त्री देउवाले अध्यक्ष चन्दलाई फोनमा भनेका थिए। माओवादी अध्यक्ष प्रचण्डको सचिवालयले पनि प्रधानमन्त्री देउवा र अध्यक्ष प्रचण्डबीच क्यानले गरेको कारबाहीबारे छलफल भएको पुष्टि गरेको छ। क्यानको बुधबार बसेको बोर्ड बैठकले राष्ट्रिय टोलीका कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई पदमुक्त गरेको थियो। क्यानले अनुशासन सम्बन्धी आचार संहिता उल्लङ्घनको आरोपमा मल्ल र दिपेन्द्र सहित सोमपाल कामी र कमल सिंह ऐरीलाई सन् 2022 को सेन्ट्रल कन्ट्र्याक्टमा सुरुको 6 महिना सहभागिता नगराउने निर्णय समेत गरेको थियो। मल्लको पदमुक्तपछि क्यानको पछिल्लो राष्ट्रिय टोलीको कप्तानमा युवा लेग स्पिनर सन्दीप लामिछानेलाई नियुक्त गरेको थियो। कप्तान र उपकप्तानसहित 4 क्रिकेटरमाथि कारबाही गर्ने निर्णयमा नेपाल क्रिकेट संघ क्यानका 6 बोर्ड सदस्यले नोट अफ डिसेन्ट लेखेका छन्। बैठकको निर्णयमा बोर्डका 6 सदस्यले फरक मत राखेका छन्। बोर्डको निर्णयमा ऋषिराम गौतम, दाउद अन्सारी, करण महतरा, अमित बाबु पाण्डे, छुम्बी लामा र सञ्जय सिंहले नोट अफ डिसेन्ट लेखेका हुन्। मिस वर्ल्ड प्रतियोगिता स्थगित भएको छ। केही प्रतियोगी, आयोजक र कर्मचारीलाई कोरोना भाइरस संक्रमण भएपछि प्रतियोगिता अनिश्चितकालका लागि स्थगित भएको हो। मिस वर्ल्ड आयोजकले प्रेस विज्ञप्ति जारी गर्दै 90 दिनभित्र अवस्था सामान्य भएको खण्डमा प्रतियोगिता आयोजना गर्ने जनाएको छ। यो प्रतियोगिता अमेरिकाको पुएर्तो रिकोमा आयोजना गर्ने तयारी गरिएको थियो। यसका लागि विश्वका सुन्दरीहरू केही हप्तादेखि पुएर्तोमा वर्कसप गरिरहेका थिए। सुरुमा 7 जना प्रतिस्पर्धीमा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसपछि अन्यको परीक्षण गर्दा पनि कोरोना देखिएपछि पुएर्तो रिकोमा स्वास्थ्य विभागले प्रतियोगिता रोक्न निर्देशन दिएको हो। विराटनगरमा मोफसलमै पहिलो पटक आदिवासी चलचित्र महोत्सव 2078 हुने भएको छ। संघीय राजधानी बाहिर पहिलो पटक विराटनगरमा आगामी पुस 9 र 10 गते सो महोत्सव हुन लागेको हो। 2 दिनसम्म चल्ने महोत्सव अन्तर्गत प्रदेश 1 को राजधानी विराटनगर स्थित अतिथि सदनमा आदिवासी समुदायका विभिन्न भाषाभाषीका चलचित्रहरू प्रदर्शन हुने कार्यक्रम छ। समितिले नेपाल पत्रकार महासंघ मोरङ शाखामा पत्रकार सम्मेलनको आयोजना गरी सो विषयमा जानकारी गराएको छ। आदिवासी जनजातिहरूको भाषा, कला, संस्कृति र संस्कारहरूको संरक्षण तथा पर्यटन प्रवर्धनको उद्देश्यसहित महोत्सव आयोजना गर्न लागि आयोजक संस्थाका अध्यक्ष दीपनारायण राजवंशीले बताए। महोत्सवमा राजवंशी, थारू, गुरुङ, मगर, माझी, तामाङ, राई, लिम्बू, भुजेल, खवास र शेर्पा भाषाको चलचित्र प्रदर्शन गरिनेछ। पुँजीगत विकास खर्च निराशाजनक बन्दै गएपछि अर्थ मन्त्रालयले सरकारवाला मन्त्रालयसँग ताकेता सुरु गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले शुक्रबार अर्थ मन्त्रालयमा सरकारवाला विकासे मन्त्रालयका मन्त्रीहरूलाई बोलाएर पुँजीगत खर्च बढाउन ताकेता गरेका हुन्। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले पुस महिनाभित्र आफ्नो मन्त्रालयको बजेटको 30% रकम खर्च गरिसक्न मन्त्रालयहरूलाई आग्रह गरे। समयमा पुँजीगत खर्च हुन नसक्दा तरलता समेत परेको भन्दै उनले विकास खर्च गर्ने मन्त्रालयहरूलाई चाँडो खर्च गर्न ताकेता गरेका हुन्। सुनचाँदी बजारमा आज छापावाल सुनको मूल्य प्रति तोला रु 1000ले बढेर 94,000 पुगेको छ। पहेँलो धातु अघिल्लो दिन प्रति तोला रु 93,000मा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार तेजाबी सुनको आजको मूल्य प्रति तोला रु 93,500 कायम गरेको छ, जसको मूल्य बिहिबार प्रति तोला 92,500 तोकिएको थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबारको मूल्यको तुलनामा प्रति तोला रु 15ले बढेर 1,250 तोकिएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस $1,803 आसपास कारोबार भइरहेको छ। कुखुराको दानाका लागि आवश्यक कच्चा पदार्थको मूल्यमा उच्च वृद्धि भएको छ। कोभिड-19को कारण अन्तर्राष्ट्रिय बजार प्रभावित भएपछि मूल्य वृद्धि भएको बताइएको छ। कच्चा पदार्थको मूल्य वृद्धिसँगै दानाको मूल्य पनि बढेको छ, जसका कारण कुखुरा पालक किसान प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। गत वर्ष प्रति किलो रु 72 हाराहारी पर्ने भटमास हाइब्रो अहिले रु 120 प्रति किलो परेको छ। यसैगरी सामान्य भटमास रु 110 पर्ने गरेको छ, जुन गत वर्ष रु 62 प्रति किलोमै थियो। मकै रु 32बाट बढेर रु 38 पुगेको छ। तेल रु 160 प्रति लिटरबाट रु 242 पुगेको छ। पोखरेलका अनुसार ढुटो रु 28बाट 33 पुगेको छ। मूल्यवृद्धि बढी भएपछि भटमासको पिना र मकै गरी 75% हाराहारी दाना प्रयोग हुने गर्छ। यसैगरी रु 50 पर्ने डिसिपी रु 120 प्रति किलो पुगेको छ। भिटामिन, मिनरल्स औषधिमा पनि 30 देखि 40% मूल्यवृद्धि भएको उनको भनाइ छ। उत्तर कोरियाले हाँस्न प्रतिबन्ध लगाएको छ। 11 दिनसम्मका लागि उत्तर कोरियामा हाँस्न तथा अन्य कुनै पनि प्रकारका खुशीयाली मनाउन रोक लगाइएको हो। उत्तर कोरियाली पूर्वनेता किम जोङ्ग इलको 10औं पुण्यतिथिको पूर्व सन्ध्यामा यस्तो प्रतिबन्ध लगाइएको हो। उत्तर कोरियाले आफ्ना पूर्वनेता किम जोङ्ग इलको पुण्यतिथिका अवसरमा 11 दिनसम्म शोक मनाउने भएको हो। उत्तर कोरियामा शोकको यो अवधिमा हाँस्न, खुसी मनाउन तथा मदिरापान गर्न पूर्ण रूपमा रोक लगाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उत्तर कोरियामा अहिले किम जोङ्ग इलका छोरा किम जोङ्ग उनले शासन गरिरहेका छन्। किम जोङ्ग इलको शोक मनाउनका लागि 11 दिनसम्म कसैले पनि हाँस्न नपाउने, मदिरापान गर्न नपाउने र कुनै पनि खुसी मनाउन नपाउने गरी प्रशासनले आदेश नै जारी गरेको छ। जापानको ओसाका प्रान्तको एक भवनमा आगलागी हुँदा कम्तीमा 27 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। जेआर ओसाका स्टेसन नजिकै भएको भवनको चौथो तल्लामा लागेको आगो स्थानीय समयअनुसार बिहान 10:45 बजे निभाइएको सिन्वा समाचार एजेन्सीले जनाएको छ। करिब 20 वर्ग मिटर क्षेत्रफलमा आगलागी भएको थियो। एनएचके प्रसारकले आगलागीको कारण अज्ञात रहेको बताएको छ। पाकिस्तानी क्षेत्रबाट अफगानिस्तानको पूर्वी कुनार प्रान्तमा रकेट प्रहार भएको अफगान तालिबानले स्वीकार गरेको छ। स्थानीय सञ्चार माध्यमका अनुसार कुनार प्रान्तको सालन्तन जिल्लामा एक पाकिस्तानी तालिबान नेतालाई लक्षित गरी ड्रोन हमला गरिएको थियो। तर अफगान तालिबानका उपप्रवक्ता बिरार करिमीका अनुसार ड्रोन हमला नभएर रकेट आक्रमण भएको हो। करिमीले सो हमलाको उद्देश्य के थियो भन्ने बारे खुलाएनन्। कसलाई निशाना बनाएर हमला गरिएको हो भन्ने बारे उनले केही नबताए पनि पाकिस्तानी क्षेत्रबाट प्रहार भएको रकेट पहाडमा ठोकिएको जानकारी दिए। दिनभरका देश विदेशका खबरहरू समेटेर तयार पारिएको आजको ताजा खबरको टप 20 खबरहरूको सङ्गालो अहिलेलाई यति नै। हामी फेरि भोलि यसै समय टप 20 खबरहरूको सङ्गालो लिएर उपस्थित हुनेछौँ। आजको ताजा खबरको युट्युब च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गरिदिनुहोला। साथै आजको ताजा खबर फेसबुक पेज लाइक गरिदिनु हुन अनुरोध गर्दछौँ। आजको ताजा खबर हेर्दै गर्नुहोला। नमस्कार।